शान्तिपूर्ण धरना कार्यक्रम होइन। अनि तल चाहिँ आफू पनि बाँचौँ, पनि बाँचौँ, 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 बाँच्नु मात्र, आफू पनि
चिलाएर बसिरह होला।
बचाउँ अनि सामाजिक दूरी कायम गरौँ। यो ब्यानर भइहाल्यो अनि त्यो प्लेकार्डहरू यो गठन गरौँ।
हुन लागेको छ, यहाँ धमाधम जम्मा हुँदैछन्।
देखिने गरी।
नाम चाहिँ ध्रुवनारायण श्रेष्ठ। पहिले विराटनगर महानगरपालिकाको म पूर्व नगर प्रमुख मेयर हुँ र नेपाल स्वतन्त्र नागरिक समाज नेपालको पहिलो नागरिक समाज हो। 2059 सालदेखि हामीले नागरिक समाज चाहिँ गठन गरेर देश जनताको लागि हिजो द्वन्द्वको समयमा धेरै आन्दोलनहरू र जनताहरूको पिरमार्का र अन्याय परेको विरुद्ध नेपाल सरकारहरूसँग लड्ने र सेना प्रहरीहरू माओवादीहरूलाई पनि एउटा चाहिँ द्वन्द्व समाप्त गर्नुपर्छ भन्ने आवाजमा बुलन्द गर्दै आएको। र आज यो माइतीघर मण्डेलामा चाहिँ म प्रथम पटक चाहिँ उपस्थित भएको छु र साथीहरूले नागरिक समाज आउनु पर्यो भनेको हुनाले चाहिँ अब हाम्रो दायित्व र जिम्मेवारी पनि यो देशमा आएको छ र देश एउटा सङ्कटमा गुज्रिएको छ। र सबैभन्दा आज कोरोनाको मारले 3 महिनादेखि जनताहरू लकडाउनमा बसे, भोका नाङ्गै बसे। आज 22-25 जना मान्छे कोरोनाले मरेको छन् भने सरकारले राहतहरू दिनुपर्ने, जो लकडाउनको पिरियडमा मान्छेहरूलाई भोक डाउन गर्नुपर्ने, भोकबाट मार्न पर्ने र त्यो कुराहरू जुन राहतहरू राम्रो वितरण भएन। र म चाहिँ नागरिक समाजबाट गृह प्रशासन, यहाँका मेयरहरू लगायत वडाध्यक्षहरूलाई समन्वय गरी नागरिकता नहुनेलाई नदिने र घर भाडालाई नदिने भन्दा त्यसमा मैले ठुलो आन्दोलन गरेर प्राप्त गर्यो। तर के भने अझै पनि कति वार्डहरूमा वडाध्यक्षहरूलाई चाहिँ जिम्मा दिएको हुनाले वडाध्यक्षहरूले गैर जिम्मेवारी ढङ्गले एउटा भोटप्रति गएर आफूलाई भोट नदिएको मान्छेहरूलाई चाहिँ उनीहरूलाई राहत नदिने र 5 किलो 7 किलो पनि दिएनन् र धेरै अहिले वार्डहरूमा राहत पाएका छैनन्। र यस्तो कहाली लाग्दो अवस्थामा अझै पनि लकडाउनको अवस्था छ। आज यहाँ चाहिँ बिजुली, पानी, धारादेखि लिएर सबै इन्डियामा जसरी दिएको छ राहत दिनुपर्ने, सरकारले 3 महिनाको समयमा दिनुपर्ने। आज ब्याङ्कको ब्याजहरू तिर्न नसकेर मरिमराउ छ। आज गरिब ट्याक्सीहरू चाहिँ आज चाहिँ बन्द छ। उनीहरू 3 महिनादेखि ट्याक्सीको चाहिँ ब्याज तिर्न नपाएर ट्याक्सी चाहिँ तानिरहेका छन् त ब्याङ्कले तानिरहेको र स्कुलका फिसहरू मिलाएर गर्नु पर्यो। र यो 3 महिनाको अवधिमा त्यो एउटा चाहिँ प्याकेजहरू बनाएर जो निमुखा गरिब जो सुकुम्बासीहरू सर्वहाराहरू छन् जसले दैनिक रोजगारी गरेर खानेछन् त्यस्ता व्यक्तिहरूलाई एउटा प्याकेज दिएर चाहिँ यो कोरोनाको चाहिँ के भने यो लकडाउनलाई चाहिँ उपलब्धि बनाउनु पर्ने। हुनु त आज दशौँ अरब रुपियाँ चाहिँ लकडाउनमा बाँडियो, खर्च भयो भन्ने कुराहरू चाहिँ भइरहेको छ। लकडाउन भएको खर्च भएको भन्ने कुराहरू भइरहेछ। तर म यो सबै 32वटा वार्डमा र यो काठमाडौँ उपत्यकाभित्र चाहिँ मैले चाहिँ अहिले यो सर्वे गरेर र नागरिक समाजको तर्फबाट चाहिँ मैले चाहिँ हेरिरहेको हुँदाखेरि यहाँ कुनै पनि 10-15 करोडको पनि राहत छैन। 50-60 लाख जनसङ्ख्या भएको, 50-60 लाख जनसङ्ख्या भएको अवस्थामा त नदिएको हुनाले सरकारले साह्रै गैर जिम्मेवारी ढङ्गले जनतालाई मारिरहेको छ, पिल्साएको छ र मर्ने अवस्थामा बसिरहेको हुनाले यहाँहरू पत्रकार सञ्चारकर्मी माध्यममा म पहिलो पटक यसरी चाहिँ यो मण्डेलामा माइती घरमा उपस्थित भएको छु र तुरुन्त यो राहत हुनु पर्यो, तुरुन्त यो छुटहरू हुनु पर्यो र होइन भने देश र जनताको लागि, राष्ट्रको लागि भोलि दुर्घटना हुनेछ। आज यो लकडाउनले गर्दाखेरि जनतामा भुकमरी आएको छ र सरकारले प्याकेजहरू दिएर चाहिँ यो सबै सहयोगहरू उपलब्ध गर्नुपर्ने छ भने अर्कोतिर एमसिसी जस्तो एउटा राष्ट्रघात कुराहरू चाहिँ आएर नेताहरूले आज जुन किसिमले पास गर्न खोजिरहेछन्, यो हिजो महाकाली व्यक्तिहरूले नै यो राहतहरू चाहिँ महाकाली व्यक्तिहरूले नै आज चाहिँ यो एमसिसी पास गर्न लागिरहेछन्। आज मातृभूमिमा हाम्रा पुर्खाहरूले आर्जिएको यो मुलुकमा एक मुठी माटोको हुइँदा नेपाली जनताले लड्नेछन्, जुझ्नेछन् र यो कहिले पनि एमसिसी पास गर्न दिन हुँदैन, दिन पनि मिल्दैन र दिन पनि सक्दैन। र यस्तो राष्ट्रघाती कार्यमा नजुटुन्, राष्ट्रघाती कार्यमा नजुटुन्। र के भन्दछु भने उहाँहरूलाई 5 वर्षको लागि जनताले, 5 वर्षको लागि जनताले उहाँहरूलाई के भने उहाँहरूलाई चाहिँ उम्मेदवारी दिएको र 5 वर्ष उनीहरूलाई चाहिँ जनप्रतिनिधि बनाएको, तर उहाँहरूलाई अधिकृत राजीनामा गरेर, अधिकृत वारिसनामा गरेर 5 वर्ष बेच्न दिएको होइन, राज्य बेच्नलाई दिएको होइन र यो पाइँदैन। र एउटा जनप्रतिनिधिको हैसियतमा बसेर आज विदेशीहरूको चङ्गुलमा बसेर बिक्री गर्ने कामहरू गरेको छ, यो काम गर्न पाइँदैन। र आज अमेरिकाले एमसिसी लागू गर्ने भनेको किन भन्दा यो देशलाई कुरुक्षेत्र बनाउने,
यो तपाईँहरूको आन्दोलन चाहिँ एमसिसीको हो कि कोरोना पीडित सङ्घर्ष समितिको?
यो कोरोना पीडित हो, तर पनि एमसिसी पनि एउटा राष्ट्रको कुरा भएकोले जोडिएकोले केही बोलेको
तर सरकारले त तपाईँको कोरोना पीडित भनेर घरबाट छुट दिनुपर्छ, के अरे
यसो गरौँ न प्लिज, हाम्रो औपचारिक
हो।
बिजुलीको बिल छुट दिनुपर्छ भनिराखेकै छ नि।
कार्यक्रम सुरु हुन्छ कि, सुन्नु न, औपचारिक कार्यक्रम सुरु हुन्छ अनि गरौँ
तपाईँहरूलाई
ल
न प्लिज है।
थोरै सर,
ओके, सकिहाल्यो, एकछिन
होइन, हाम्रो औपचारिक कार्यक्रम सुरु
एक मिनट सर,
आउनु
समय गयो क्या हाम्रो
एक
यहाँ फेरि यो कुरा जान्छ।
है।
मिनट, एक मिनट, एक मिनट सर।
यस कोरोना पीडित संयुक्त सङ्घर्ष समितिको मण्डलामा हाम्रो विभिन्न किसिमको पीडाको आवाजहरू लिएर हामी यहाँ उपस्थित भइरहेका छौँ। हार्दिक न्यानो अभिवादन टक्राउनुहुन्छ, स्वीकार्नुहोस्। फर्स्टचोटि शान्तिपूर्ण धरना कार्यक्रम लिएर आएका छौँ। यहाँ हामीले यहाँहरू हामी आज हाम्रो निषेध गर्ने शान्तिपूर्ण हाम्रा दैनिक जनजीवनका पीडाका मागहरू राखिनुपर्छ, राखिन पाउनुपर्छ भन्ने तरिकाले मानवाधिकार आयोगले हामीलाई अनुरोध गर्दछु। र आज कोरोना पीडित यो एउटा कोठा भाडामा बस्ने मान्छेहरू अहिले आत्महत्या अवधिभरको राजस्व कर मिना अरू शैक्षिक र त्यसमा भ्रष्टाचार मजदुर गर्ने।
श्रीमती र म